नामलाई ली कृष्ण नामलाई,
छोडी घरको कामलाई ली कृष्ण नामलाई। जय हो। वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। पिरिरी मुरली फिरिरी चुनरी, पिरिरी मुरली फिरिरी चुनरी। ए वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा।
बंसी धुन सुनेर आए ढोका थुनेर,
बंसी धुन सुनेर आए ढोका थुनेर। वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। पिरिरी मुरली फिरिरी चुनरी, पिरिरी मुरली फिरिरी चुनरी। ए वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा।
झझल्को मेट्नलाई कृष्णजीलाई भेट्नलाई,
झझल्को मेट्नलाई कृष्णजीलाई भेट्नलाई। ए वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। पिरिरी मुरली फिरिरी चुनरी, पिरिरी मुरली फिरिरी चुनरी। ए वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा।
भेटी कृष्णजीलाई नाचे हात मिलाई,
रे भेटे कृष्णजीलाई नाचे हात मिलाई। वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। पिरिरी मुरली फिरिरी चुनरी, पिरिरी मुरली फिरिरी चुनरी। ए वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा।
जाऊ गोपी नभन्नु घरमा, यहीँ बसौँ हजुरकै भरमा।
जाऊ गोपी नभन्नु घरमा, यही बसौँ हजुरको भरमा। जाऊ गोपी नभन्नु घरमा, यही बसौँ हजुरको भरमा। जाऊ गोपी नभन्नु घरमा,
घरमा यहीँ बसौँ हजुरको भरमा। वृन्दावनमा हजुरको दर्शन हामीले पाएको,
वृन्दावनमा हजुरको दर्शन हामीले पाएको।
भेट्न आउने भन्दाखेरि छैन केही खाएको,
भेट्न आउने भन्दाखेरि छैन केही खाएको।
दाजुभाइ छोराछोरी सबलाई छाडी आएको।
दाजुभाइ छोरा छोरी सबलाई छोडी आएको।
हजुरबाट घर जाऊ भन्ने कस्तो हुकुम भएको।
जाऊ गोपी नभन्नु घरमा
यहीँ बसौँ हजुरकै भरमा।
जाऊ गोपी नभन्नु घरमा बसौँ हजुरकै भरमा। जाऊ गोपी नभन्नु घरमा बसौँ हजुरकै भरमा।
यहीँ बसौँ हजुरकै चिहरणको समयमा आउँछु भन्यौ किन?
चिरहरणको समयमा आउँछु भन्यौ किन?
नजाऊ भन्थे घरकाले आउँछन् होला लिन।
नजाऊ भन्थे घरकाले आउँछन् होला लिन।
बोलाउनु भो शरद ऋतु पूर्णिमाको दिन।
बोलाउनु हो शरद ऋतु पूर्णिमाको दिन।
6 महिनाको रात पनि लाग्यो एकैछिन। जाऊ गोपी नभन्नु घरमा यहीँ बसौँ हजुरकै भरमा।
ए जाऊ गोपी नभन्नु घरमा यही बसौँ हजुरकै भरमा। ए जाऊ गोपी नभन्नु घरमा यही बसौँ हजुरकै भरमा। ए जाऊ गोपी नभन्नु घरमा यही बस हजुरकै भरमा। श्री कृष्णचन्द्र भगवानको। हजुरहरू नाच्नु नि अल्छी गर्नुहुन्छ क्यार्ने क्यार्ने? हजुरहरूकोतिर बोल्नुहुन्छ कि बोल्नुहुन्न? क्यार्ने त नि। राधा सर्वेश्वर भगवानको, राधा सर्वेश्वर भगवानको लाउनुहोस् एउटा भजन। नाच्नु होला, अल्छी लागेन भने है, अल्छी लाग्यो भने ताली बजाउनु होला। त्यो पनि ताली बजाउनु पनि अल्छी लाग्यो भने हात यसरी बाँधेर बस्नु होला है। हरि दिन दिनै मन्दिर गाउँछु, धुपबत्ती फुलबत्ती चढाउँछु, चिन्ता छैन कि मलाई गोकुल पनि, मलाई मथुरा नि, मलाई वृन्दावन नि। मन्दिर गाउँछु, धुपबत्ती फुलबत्ती चढाउँछु, चिन्ता छैन कि मलाई गोकुल पनि, मलाई मथुरा नि, मलाई वृन्दावन नि। पूजा पाठ गर्छु, भजन कीर्तन गाउँछु, मलाई गोकुल पनि, मलाई मथुरा नि, मलाई वृन्दावन नि, मलाई वृन्दावन नि हो वृन्दावन नि, मलाई गोकुल पनि।
मस्ती दिए लगाउँछु मन गर्छु त ध्यान साँझ र बिहान बस्छु भजन गाई। मलाई दोहोरी दिए, मलाई डिस्को डान्स दिए, मलाई मोज मस्ती दिए। नारायण भन्छु, राधे श्याम भन्छु, मलाई दोहोरी दिए, मलाई डिस्को डान्स दिए, मलाई मोज मस्ती दिए, मलाई दोहोरी दिए हो डिस्को डान्स दिए, मलाई मोज मस्ती दिए। अरे हे आमा बाबा गुरुलाई हेर पुज्ने गर्छु देवता सम्झेर जान्न म त कहीँ। मलाई गया पनि, मलाई काशी पनि, मलाई बद्री केदारी। गुरुलाई हेर पुज्ने गर्छु देवता सम्झेर जान्न म त कहीँ। मलाई गया पनि, मलाई काशी पनि, मलाई बद्री केदारी। गुरु ज्ञान लिन्छु सबै एउटै देख्छु, मलाई गया पनि, मलाई काशी पनि, मलाई बद्री केदारी। मलाई गया पनि हो बद्री पनि, मलाई केदार पनि। अरे हे पक्कै जीवन लगाउँछु मैले पार गर्छु सधैँ, अरूको उपकार चाहिँदैन केही। खुसी पनि मलाई सुख पनि मलाई आनन्द नि लगाउँछु मैले पार गर्छु सधैँ, अरूको उपकार चाहिँदैन केही। मलाई खुसी पनि मलाई सुख पनि मलाई आनन्द नि, दुखी सेवा गर्छु सबै एउटै देख्छु। मलाई खुसी पनि मलाई सुख पनि मलाई आनन्द नि, मलाई खुसी पनि हो सुख पनि मलाई आनन्द नि, मलाई वृन्दावन हो गोकुल पनि मलाई मथुरा नि, मलाई वृन्दावन हो गोकुल पनि मलाई वृन्दावन। श्री कृष्णचन्द्र भगवानको कति ज्ञानी स्कुलमा बच्चा यसरी बस्या भए अनुशासनमा पुरस्कारै पाउने। भजन बजिरहेछ है, कमसेकम शरीर त हल्लिनु नि। यसरी माटाको मूर्ति जस्तो बस्नु, यस्तो भक्त त अहिलेसम्म देखाएको थिएन, हेर्नुहोस् अब देख्नु पनि नपर्ने। राधा सर्वेश्वर भगवानको हजुरहरूलाई भने होइन, उता कालीकोटतिरकालाई भने, हजुरहरूलाई त किन भन्नु परेको छ र। भागवत भगवानको पछाडि चाहिँ हामी त घरतिर छौँ भनेर हो, हजुरहरूले जय नभन्नु भयो यतिखेर जय। हजुरहरूको आवाज कति छ चेक गरौँ है, हुन्छ? हुन्छ नि। अब के गरौँ भने नि, म यहाँबाट प्रेम से हरिका नाम बोलो भन्छु, हजुरहरूले चाहिँ राधे राधे श्याम बोलो भन्नुहोस् है त। है, शब्द याद हो। अब कसरी भन्ने भने नि, एकचोटि आमाहरूको पालो होइन, एकचोटि चाहिँ बाउहरूको पालो। हाम्रो खलाको अलिअलि थोरै हुनुहुन्छ है, पछाडितिर त हुनुहुन्छ, त्यही पनि हजुरहरूको बसाइ चाहिँ एकदम पुरै थोते मकै जस्तो भयो क्या। थोते मकै थाहा छ नि हजुरहरूतिर के भन्छ, थोते मकै नै भन्छ नि होइन है।
मकैको त्यो दाना पुरै नभरिएको कता कता हुन्छ नि। हजुर थोते नै भन्छ होइन? हो नि त, थोते मकै जस्तो बस्नुभयो कि हजुर। यसो गरौँ है त, म चाहिँ यहाँबाट प्रेम से हरिका नाम बोलो भन्छु। पहिले आमाहरूको पालो है। आमाहरूले के भन्ने रे हजुर? ए बिचरा आमाहरूलाई त्यो पनि होस छैन, ध्यान चाहिँ उता घरतिर पुगिसक्यो होला। भैँसी पाल्ने गर्नु भएको छैन, गाई छ ल न, गाई के भइसक्यो कि भनेर ध्यान उता गइसक्यो है। एकचोटि आमाहरूको पालो है त। हजुरहरूको आवाज, चितवनको आवाज कति रहेछ? यो टाढी हरिहर मन्दिर थाहा छ नि हजुरहरूलाई होइन? हरिहर मन्दिरमा भजन गाउने बेलामा त त्यहाँ त निकै आवाज आउँथ्यो, जयकार पनि आउँथ्यो होइन, खुब नाच्नुहुन्थ्यो। हजुरहरू आज अब नयाँ नयाँ त्यही भएर लाज मान्नुभयो कि हो? लाज मान्नु पर्दैन, किन लाज मान्नु परेको छ र होइन? अब चाहिँ के गर्नु भने नि, बाबाहरू चुप्प लाग्नुहोस् है एकछिन, हेरौँ न हामी नि महिला शक्ति महिला शक्ति भने कति रहेछ शक्ति, हेरौँ न महिला शक्ति होइन। म चाहिँ यहाँबाट प्रेम से हरिका नाम बोलो भन्छु, हजुरहरूले राधे राधे श्याम बोलो भन्नु होला है त। यहाँ केही बज्दैन, हजुरहरूको आवाज मात्रै हो, ताली र आवाज मात्रै है। म राधे राधे श्याम बोलो, उल्टो हो है। प्रेम से हरि का नाम बोलो, प्रेम से हरि का नाम बोलो, प्रेम से हरि का नाम बोलो। कठै ल अब एकचोटि हाम्रो खलाको तागत देखाइदिउँ त, आमाहरू चुप लाग्नुहोस् है। हजुर हाम्रो खला के कम छ भन्नु हो? ल हाम्रो खलाको पालो है त। ल है हजुर, हाम्रो पनि त इज्जतको सवाल छ नि, यत्रो माथि बसेर बोलेको होइन। आमाहरू चुप लाग्नुहोस् है। प्रेम से हरि का नाम बोलो, प्रेम से हरि का नाम बोलो, प्रेम से हरि का नाम बोलो। आहा, यो हो नि त तरिका, देख्नु हो हाम्रो खलाको तागत कति रहेछ है। बिचरा अब फेरि आमाहरूलाई चित्त दुख्छ, भोलिदेखि नुन चर्को होला है, घरमा गएर नुन चर्को होला, फेरि घरमा गएर खुब त्यहाँ त उफ्री चिच्चा चिच्चा बोलेको थियो नि बुढा भन्नु होला, नभन्नु नि त्यसो है। अब फेरि एकचोटि आमाहरूलाई पालो दिउँ नि त, कति आउँदो रहेछ बिचरा, अघि मेसो पाउनु भएन नि त। प्रेम से हरि का नाम बोलो, प्रेम से हरि का नाम बोलो, पछाडि फेरि प्रेम से हरि का नाम बोलो, प्रेम से हरि का नाम बोलो, प्रेम से हरि का नाम बोलो। कठै भएन भएन। आज एकादशी हो, आमाहरूको व्रत छ हो कि भोलिलाई साँच्नु भयो हो? आमाहरूको झगडा गर्ने बेलामा पर्सेन्ट चाहिँ आएन कि, हेर्नुहोस् है। अब चाहिँ पर्सेन्ट जोडौँ है त, कसको बढी आउँदो रहेछ है। आमाहरूको पालो है त। प्रेम से हरि का नाम बोलो, प्रेम से हरि का नाम बोलो, प्रेम से हरि का नाम बोलो। कतै 30% पनि भएन, छैन 30%। ल हाम्रो बुवाहरूको पालो है त। प्रेम से हरि का नाम बोलो, प्रेम से हरि का नाम बोलो, प्रेम से हरि का नाम बोलो। आहा, हाम्रो बुवाहरूको त एकैचोटि 50 पुग्यो त। हो नि त, बुवाहरूको आवाज चाहिँ रहेछ के।
30 र 50लाई जोडेर 70 बनाएर गाउने।
30 र 50 भयो होइन। अब आमाहरूको पालो कति पुग्छ है, आवाज निकाल्नुहोस् है, हेर्नुहोस् है, इज्जतको पनि सवाल छ। बुवाहरू चुप लाग्नुहोस् है त, हाम्रो 50 भएको छ है, गनिराख्नुहोस् है। प्रेम से हरि का नाम बोलो, प्रेम से हरि का नाम बोलो, प्रेम।
हरि का नाम बोलो। 45 पुग्ला पुग्ला जस्तो चाहिँ भयो है। ल आमाहरूको 45% भयो है त। अब बुवाहरूको कति आउँदो रहेछ है त, बुवाहरूको पालो है। प्रेम से हरि का नाम बोलो, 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 प्रेम से हरि का नाम बोलो। 65 चाहिँ पुग्यो कि जस्तो लाग्यो मलाई। पुग्यो त? बुवाहरूको पुग्यो है। आमाहरूको कति पुग्यो अरे? 45 है। ल है, 70 पुऱ्याउनु पर्छ है आमा, विचार गर्नुहोस् है। ल आमाहरूको पालो, हाम्रो बुवाहरूको 65 पुग्यो, आवाजै छैन नि। प्रेम से हरि का नाम बोलो, प्रेम से हरि का नाम बोलो, प्रेम से हरि का नाम बोलो, प्रेम से हरि का नाम बोलो। पछाडिबाट आवाज नआएर हो कि? आमाहरूको 60 जति पुग्यो बल्ल। ल है, हेर्नुहोस् है, हेर्नुहोस्, कसले जित्छ है, जित्नेलाई विशेष पुरस्कार छ होइन गुरु, होइन ईश्वर गुरु, जित्नेको लागि विशेष पुरस्कारको व्यवस्था छ है, विचार गर्नुहोस् है। अब आमाहरूको कति पुग्यो अरे? 60 पुग्यो होइन। बुवा हाम्रो कति छ? 65 छ होइन। ल है बुवाहरू, इज्जत राख्नुपर्छ। अब बुवाहरूको पालो है त। प्रेम से हरि का नाम बोलो, प्रेम से हरि का नाम बोलो, प्रेम से हरि का नाम बोलो, प्रेम से हरि का नाम बोलो। हो, बुवाहरूको 70 चाहिँ पुग्यो ल। बुवाहरूको पुगेन? ल आमाहरूको कति छ अरे? 65 छ होइन? हो 60, आमाहरूको 60 होइन? ल है हजुर, 10 मात्रै फरक छ जम्मा। अलिकति बल गर्नु भएन, पछाडि बस्ने आमाहरूले आवाज निकाल्नु भएन कि। जसको 100 पुग्छ पुरस्कार छ कि विशेष। आमाहरूको पालो है। प्रेम से हरि का नाम बोलो, प्रेम से हरि का नाम बोलो, प्रेम से हरि का नाम बोलो, प्रेम से हरि का नाम बोलो। अहिले त घटला घटला जस्तो भयो भएन, खासै पुरस्कार लिन खोज्नु भएन जस्तो लाग्यो है। कीर्तन भन्ने है। अब सबैले जति छ आवाज, झगडा गर्दा जति आवाज निस्किन्छ नि, आमाहरूको भुत्ला भुत्ली हुने बेलामा त राम राम, यहाँ बोल्यो भने टाढीमा सुनिन्छ। अब त्यति आवाज निकालेर सबैले 2 मिनट है त कीर्तन गरौँ है त। 100मा 100% आवाज निकालौँ है त। अब प्रेम से हरि का नाम बोलो, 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 प्रेम से हरि का नाम बोलो। हे वृंदावन में कोई तो राधे राधे, गोकुला में, हे मथुरा में, प्रेम से बोलो, जोर से बोलो, राधे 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 राधे। हजुरहरूको आवाज देखेर मलाई विरक्त लाग्यो। अरे ऊपर वाले मुझे क्यों नहीं उठाया इससे पहले भन्नुपर्ने हो। ल अब हजुरहरूलाई अल्छी लाग्यो जस्तो नाच्न मन लाग्यो भने नाच्नु होला, नाच्नु मन लागेन भने म केही भन्दिनँ होइन। माटाको मूर्ति जस्तै बसे नै पाइन्छ। हजुरहरूले सुन्नु भएको छ एउटा गीत, गीतको भाका भन्यो भने हजुरहरूलाई थाहा हुन्छ है। फुल्यो बामरी सुन्नु भएको छ?
बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी। यो भाकामा भजन छ, बामरी भन्न त कहाँ पाइयो र है। यो भाकामा भजन छ, नाच्न मन लाग्यो भने उठेर नाच्नु होला, यति भन्छु, अरू केही भन्दिनँ हजुरहरूलाई। ताली सेवा 1 2 3 4, 1 2 3 4। हात हुने जतिले हात माथि उठाउनुहोस् त। हात कसको कसको छ? हात हुने जतिले हात माथि उठाउनुहोस् है, हात नहुनेलाई कर छैन। हात हुने जतिले, खोइ हाम्रो बुहारको हात छैन, हात माथि। जय हो, सबैले ताली सेवा। हरे बिहारी वृन्दावनवालाले मनै हर्यो, नन्दका लालाले कदम फुलेको फुलेको फुलेको, कृष्णको भक्तिमा यो मन भुलेको। वृन्दावनवालाले मनै हर्यो, नन्दका लालाले कदम फुलेको फुलेको फुलेको, कृष्णको भक्तिमा यो मन भुलेको फुलेको फुलेको, कृष्णको भक्तिमा यो मन भुलेको। खोइ त नाच्नु भएको, जय हो। माइक अलिकति भोकल माइक बनाइदिनु त। खोइ हातमाथि 1 2 3 4, 1 2 3 4। खोइ त ताली। आहा। हरि घुम्दै बस्छन् गोकुल भरिका चित्त चोरी, गई बस्यो द्वारिका कदम फुलेको फुलेको फुलेको, कृष्णको भक्तिमा यो मन भुलेको। गोकुल भरिका चित्त चोरी, गई बस्यो द्वारिका कदम फुलेको फुलेको फुलेको, कृष्णको भक्तिमा यो मन भुलेको फुलेको फुलेको, कृष्णको भक्तिमा यो मन भुलेको। खोइ त ताली, जय हो। हरि गयो कृष्ण यमुना तरी भन्छन् भक्त, बिर्सने कसरी कदम फुलेको फुलेको फुलेको, कृष्णको भक्तिमा यो मन भुलेको। यमुना तरी भन्छन् भक्त, बिर्सने कसरी कदम फुलेको फुलेको फुलेको, कृष्णको भक्तिमा यो मन भुलेको फुलेको फुलेको, कृष्णको भक्तिमा यो मन भुलेको। जय हो।
भगवानको, भागवत भगवानको, शालिग्राम भगवानको जय भन्ने भक्तहरूको, जय नभन्ने भक्तहरूको, सबैको जय हुनु पर्यो है। राधा कृष्ण भगवानको, राधा कृष्ण भगवानको। हरे राधिकाले कृष्णजीलाई भन्दिरहेछिन् काले, राधिकाले कृष्णजीलाई भन्दिरहेछिन् काले, आज हेर वृन्दावनमा सँगै नाच्न थाले, हो कि होइन हो भन, ए हो भन हो भन, नाचे सम सम राधा कृष्ण दुईजना, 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 हे भगवान नाचे सम सम राधा कृष्ण दुईजना, नाचे सम सम राधा कृष्ण दुईजना। नाचौँ है नाचौँ। हरे नाचे सम सम राधा कृष्ण दुईजना, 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 दुईजना। हरे हरे मयूर मुकुट शिरमा लगाए कति सुहाउने, मयूर मुकुट शिरमा लगाए कति सुहाउने, मुरलीको धुनले हेर सबलाई रुवाउने, हो कि होइन हो भन, ए हो भन हो भन, नाचे सम सम राधा कृष्ण दुईजना, नाचे सम सम राधे कृष्ण दुईजना, नाचे सम सम राधा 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 कृष्ण दुईजना, हे भगवान नाचे सम सम राधा कृष्ण दुईजना, नाचे सम सम राधा कृष्ण दुईजना। हे नाचे सम सम राधा कृष्ण दुईजना, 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 दुईजना। हरे हरे मोहनी पोलाइछ क्यारे कृष्णजीले आज, मोहनी पोलाइछ क्यारे कृष्णजीले आज, घुम्दै घुम्दै आइछु म त वृन्दावनको माझ, हो कि होइन हो भन, ए हो भन हो भन, नाचे सम सम राधा कृष्ण गोकुलमा थियो कृष्ण वृन्दावन आएछौ, आज हेर कृष्ण तिमीले मोहनी लाएछौ, हो कि होइन हो भन, ए हो भन हो भन, नाचे सम छम राधा कृष्ण दुईजना, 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 हे भगवान नाचे सम छम राधा कृष्ण दुईजना, नाचे सम छम राधा कृष्ण दुईजना। जय हो। हरि नाचे सम छम राधा कृष्ण दुईजना, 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 दुईजना। हरे हरे दही चोर्यो हन्डी फोर्यो कृष्ण काले चोर, दही चोर्यो हन्डी फोर्यो कृष्ण काले चोर, कति राम्रो कति मिठो मोरलीको स्वर, हो कि होइन हो भन, ए हो भन हो भन, नाचे सम छम राधा कृष्ण दुईजना, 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 हे भगवान नाचे सम छम राधा कृष्ण दुईजना, नाचे सम छम राधा कृष्ण दुईजना। हरे नाचे सम छम राधा कृष्ण दुईजना, नाचे सम छम राधा कृष्ण दुईजना, हे नाचे सम छम राधा कृष्ण दुईजना, हे नाचे सम छम राधा कृष्ण दुईजना, हे नाचे सम छम राधा कृष्ण दुईजना, नाचे सम छम राधा कृष्ण दुईजना, दुईजना। हरे राधा कृष्ण भगवानको, राधा कृष्ण भगवानको। अब मैले हजुरहरूसँग 2 मिनट समय दिनुहुन्छ मलाई? दिनुहुन्छ? दिनुहुन्छ? मैले 2 मिनट हजुरहरूसँग किन समय मागेको भने नि, सायद भोलि हजुरहरू आउनुहुन्छ आउनुहुन्न, हामी यहाँ बसिन्छ बसिन्न। अब हजुरहरूलाई लाग्न सक्छ अनि को होला नि यिनीहरू भन्ने पनि लाग्न सक्छ, होइन कहाँबाट आएका होलान् भन्ने पनि लाग्न सक्छ, त्यो स्वाभाविक हो। अब विशेष गरी सानै उमेरमा वृन्दावन गएर यति धेरै अध्ययन गरेर हजुरहरूलाई ज्ञानको पोको, ज्ञानको भण्डार ल्याएर खोल्नु नै हाम्रो व्यासासनमा व्यासासीन हाम्रो गुरु हुनुहुन्छ ईश्वर रेग्मी गुरु। उहाँलाई एकचोटि जोरदार तालीले धन्यवाद व्यक्त गरौँ। हुन त हजुरहरूकै भाइ छोरा नाति हो, तर पनि उहाँले यति धेरै अध्ययन गरेर आउनुभएको छ। यहाँलाई आज 2 दिन भइसक्यो ज्ञानका कुरा सुनाउनु भएको छ, भागवत जस्तो कथामृत सुनाउनु भएको छ। भागवत जसले पाए उसले भन्न सक्दैन, हेर्नुहोस् भागवत पढ्नु अलग कुरा हो, तर त्यसलाई भन्ने शैली पनि चाहिन्छ। निकै मिठो लाग्यो उहाँको शैली। एकचोटि उहाँलाई नमन गर्छु र उहाँलाई जन्माउनु हुने हाम्रो बुवा रामप्रसाद रेग्मी बुवा अनि माताजीको चाहिँ नाउँ थाहा छैन है मलाई, राधिका रेग्मी। उहाँहरू निकै भाग्यमानी हुनुहुन्छ, यस्तो प्रतिभावान पुत्र प्राप्त गर्नुभएको छ। उहाँलाई पनि एकचोटि नमन छ। एकचोटि जोरदार तालीले हाम्रो रामप्रसाद बुवा र राधिका आमालाई धन्यवाद व्यक्त गरौँ। र यहाँहरूसँग साँच्ची नै भन्ने हो भने, हुन त अब भन्दाखेरि धेरै पनि हुनसक्छ, यहाँहरूले यहाँ जो देख्नु भएको छ उहाँहरू निकै अग्रज अग्रज कलाकार हुनुहुन्छ। नेपालमा धेरै नै व्यस्त कलाकारहरू, भागवत क्षेत्रमा निकै नै नाम चलेका निकै व्यस्त कलाकारहरू हुनुहुन्छ जो मेरो पछाडि हुनुहुन्छ। हजुरहरूले सुन्नु भएको छ होला, शङ्कर भोले बम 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 दर्शन गर्न पशुपति जाउँ। यो भजनको सङ्गीतकर्ता पनि हुनुहुन्छ हाम्रो आदरणीय दाजु, निकै व्यस्त हुनुहुन्छ। मैले सम्पर्क गरेको थिएँ एक वचनमा, भर्खरै मात्र उहाँ 2 दिन मात्र भएको थियो उहाँ इन्डिया कार्यक्रमबाट आउनुभएको। मैले सम्पर्क गरेको थिएँ, हजुरको के छ भनेको, ठिकै छ हजुरले भन्नुहुन्छ भने भन्नुभयो, निकै माया गर्नुहुन्छ। हामी थुप्रै कार्यक्रममा सँगै बसेका छौँ। मेरो अग्रज दाजु पनि हुनुहुन्छ, मेरो आदरणीय दाजु पनि हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। मेरो आदरणीय दाजु विष्णु भुर्तेल दाजु, उहाँ रूपन्देही बुटोलबाट आउनुभएको छ। उहाँ अक्टोप्याड वादक मात्र होइन, उहाँ तबलिस्ट, नेपालको राम्रो तबला वादकमा पर्नुहुन्छ। यहाँहरूले धेरै सुन्नुभएको छ, ईश्वर कृष्ण महाराजजीको भजनहरू धेरै सुन्नुभएको छ। उहाँले नै सङ्गीत गर्नुभएको भजनहरू छ, निकै बज्छ, नेपालभरि नै प्रख्यात भजनहरू छ। हाम्रो दाजुले सङ्गीत गर्नुभएको भजन शङ्कर भोले बम बम अनि माखन चोर चोर उहाँले नै सङ्गीत गर्नुभएको छ। एकचोटि उहाँलाई नमन गर्छु मेरो तर्फबाट पनि। हाम्रो विष्णु भुर्तेल दाजु हुनुहुन्छ, बुटोलबाट आउनुभएको छ। त्यसै गरी उहाँकै छेउमा भगवान् कृष्णले जस्तै बाँसुरी बजाउनु हुने मेरा आदरणीय दाजु हुनुहुन्छ। धेरै देश तथा विदेशहरूमा पुगिसक्नुभएका, उहाँसँग धेरै पहिले धेरै समय पछाडि यहाँ भगवान्को कृपाले यहाँ भेट भएको छ। हाम्रो पुष्प दाजु हुनुहुन्छ, हजुरहरूकै एकदम छिमेकी हेटौँडाबाट आउनुभएको छ बाँसुरीमा हाम्रो पुष्प शिवाकोटी दाजु। एकचोटि जोरदार तालीले उहाँलाई धन्यवाद व्यक्त गरौँ। अनि त्यसै गरी छेउमा हुनुहुन्छ मादल, विशेष गरी मादल नेपालको लोक बाजा पनि हो। यो मादल बजाउने मात्रै भनेर भएन, त्यसमा धेरै परिकारहरू हुन्छन्, तरकारी पकाएर मात्रै हुँदैन, त्यसमा मसला पनि हाल्न जान्नु पर्यो, कुन समयमा कस्तो मसला हाल्ने भन्ने कुरा हुन्छ। मादल वादक हाम्रो अत्यन्तै नेपालको भन्दा पनि अझै विशेष गरी मैले चितवन क्षेत्रकै चितवनमा सायद हजुरहरूले सुन्नु भएको छ होला, चितवनको धेरै महोत्सवहरूमा उहाँले बजाएको मादल सुन्न पाइन्छ। उहाँ चितवनकै निवासी पनि हुनुहुन्छ। नेपालको धेरै गुरुजीहरूसँग काम गर्नुभएका, धेरै अनुभव लिनुभएका, धेरै पुरानो कलाकार पनि हुनुहुन्छ। हाम्रो राजन गुरुङज्यू जो है चितवन निवासी हुनुहुन्छ, यहाँलाई थाहा छ होला। अनि त्यसै गरी ठुलो मादल, ढोलक, तबला, उहाँले सबै बाजा बजाउनुहुन्छ र आफैमा एउटा कुशल गायक पनि हो। उहाँले गाउनुभएको मगर भाषाको फिल्महरू छन्, उहाँको आवाज सुन्न पाइन्छ, निकै राम्रो, निकै मिठो गायक हुनुहुन्छ, निकै मिठो गाउनुहुन्छ। हेर्दाखेरि पनि राजेश पायल राई जस्तै जस्तै हुनुहुन्छ, अलि लाज चाहिँ बढी मान्नुहुन्छ है, हाँस्नु खुब हाँस्नुहुन्छ कि हँसाइराख्नुहुन्छ। धेरै सहकार्य गरेँ उहाँसँग, मैले करिब करिब 3-4 वर्ष भइसक्यो उहाँ सँगसँगै कार्यक्रम गरेर हिँड्न थालेको। धेरै कुरा सिकाउनुहुन्छ। हाम्रो पूर्वको हुनुहुन्छ उहाँ, फेरि हेर्नुहोस् पूर्वेली पोख्त, हेर्नु न अनुहार कस्तो राम्रो छ है। हाम्रो भीमराज मगरजी हुनुहुन्छ सिराहा, ढोलक तथा तबलामा, ढोलक तथा तबलामा हाम्रो भीमराज मगरजी हुनुहुन्छ। अब को आएको थियो त्यहाँ ढोलक बजाउने भन्यो भने भीम मगर भन्नु पर्यो होइन। मादलमा को भन्नुभयो भने राजन गुरुङ भन्नु पर्यो है। बाँसुरीमा को भन्नुभयो भने पुष्प शिवाकोटी भन्नु पर्यो। अक्टोप्याडमा को भन्नुभयो भने अक्टोप्याड फेरि सोलर भन्नुहुन्छ आमाहरूले, बिचरा थाहा हुँदैन नि त। त्यो के बाबु यो सोलर हो भन्नुहुन्छ हाम्रो विष्णु भुर्तेल दाजु होइन। विशेष गरी यहाँहरूसँग भेट्ने अवसर मलाई हाम्रो ईश्वर गुरुजीले लगभग कति 4-5 महिना भयो, 4-5 महिना अगाडि मैले उहाँलाई देखेको पनि थिइनँ, मैले चिनेको पनि थिइनँ। यो सबै जे गर्यो फेसबुकले गर्यो, हेर्नुहोस् फेसबुक, युट्युब। उहाँसँग फेसबुकमा कुरा भएको थियो 4 महिना अगाडि करिब करिब होला। मेरो घरमा यस्तो यस्तो कार्यक्रम लगाउने योजना छ, हजुरको के छ समय भन्नुभयो। 4 महिना अगाडि त के हुन्छ र, समय भइहाल्छ नि भने मैले। ल है हजुर जसरी पनि आउनुपर्छ भन्नुभयो, मैले पनि हुन्छ भने। अनि हुँदै जाँदा हुँदै जाँदा कार्यक्रम गर्दै जाँदा समय त्यस्तै त्यस्तै पऱ्यो, झन्डै झन्डै हजुरहरूको दर्शन गर्न नपाउने अवसर भइसकेको थियो। अनि अन्तिम समयमा होइन हजुर त जसरी नै आउनुपर्छ भन्नुभयो। म धादिङको कार्यक्रममा थिएँ, मैले हिजो पनि भने धादिङको पनि फेरि अलिक माथि गाउँमा थिएँ कि, हेर्नुहोस् करिब करिब 1 घन्टा जति माथि जानु पर्थ्यो। मैले 4 दिनको कार्यक्रम 4 दिन मात्रै गरेर जबरजस्ती अनि उहाँले भन्नुभयो हजुर त आउनै पर्छ जसरी पनि भन्नुभयो। मैले अर्को साथीलाई भनेर पनि अनि फेरि ल हजुर मिलेन भनेर फेरि साथीलाई क्यान्सल गरेर म यहाँ जे होस् हजुरहरूको दर्शन गर्न लेखेको रहेछ। म धेरै गाउन जान्ने मान्छे त होइन, कोसिस मात्रै गर्दैछु, सिक्दैछु। भगवान्ले कतिसम्म कृपा गर्नुहुन्छ भगवान्को हातमा छ। अब यो भगवान्कै कृपा हो, यहाँहरूसँग भजन सुनाउने गाउन पाउने त्यति घाँटीले साथ चाहिँ दिइरहेको छैन, निकै भयो अलिक मेरो भन ए मैले नभनौँ भनेको
नाम बिर्सिनु भयो जस्तो शङ्का भयो क्या।
ए अब मैले धेरै चाहिँ भन्दिनँ होइन। म मेरो घर पूर्व मेरो जन्म घर चाहिँ स्याङ्जा हो। स्याङ्जा अहिले चाहिँ चापाकोट नगरपालिका भएको छ। विशेष गरी ज्याग्दी खोला भन्यो भने धेरैले चिन्नुहुन्छ होला। जस त्यो भेगमा ज्याग्दी खोला भन्यो भने चिन्नुहुन्छ, आँधी खोला भन्यो भने त झन् धेरैले चिन्नुहुन्छ। आँधी खोला नजिक नजिकै पर्छ, जस पाल्पाबाट जाँदा रामपुर वारिपारी पर्छ। मेरो अब अरू चाहिँ त्यति भनौँ होइन, नाम नभनौँ कि क्या, आफ्नो नाम भन्न गाह्रो हुँदो रहेछ, कागले जस्तो नाम काट्यो भन्ने होला फेरि। ए मेरो नाम चाहिँ राम थापा हो, मेरो घर चाहिँ स्याङ्जा चापाकोट नगरपालिका है। म यसो अलिअलि भगवान्को भजन चाहिँ गाउँछु, धेरै त होइन, कोसिस चाहिँ गर्दैछु। हजुरहरूलाई कति सन्तुष्ट बनाउन सकियो कति बनाउन सकिएन। हजुर मगर खासमा त्यही बुझ्न खोज्नु भयो। हजुर मलाई एकचोटि स्वर्गीय राम थापा भन्नुभएको थियो कहाँ कार्यक्रम जाने बेलामा कि, अहिले पनि त्यही भन्नु होला फेरि। राधा सर्वेश्वर भगवानको मैले धेरै प्रचार गरिनँ। अब हजुरहरू यहाँ हाम्रो बुवाहरू आइसक्नु भएको छ, अब बुवाहरूलाई पनि पालो दिनुपर्छ होइन। के गरौँ, म एउटा भजन गाउँ कि छोडिदिउँ? गाउँ र समय कति गइसकेको छ,
समय त रोकाएरै राख्छ सर, हामी गाइदिन मात्रै पऱ्यो कि
यो समयले चाहिँ अलिक गर्छ कि हेर्नु, समयले कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ।
दम तान्दिनँ सर, दम तानेर गाउनु।
ल एउटा भजन म 2-3 टुक्का मात्रै गाउँछु अनि हाम्रो बुवाहरू आइसक्नु भएको छ, अघिदेखि प्रतीक्षा गराएको छु मैले, उहाँहरूसँग क्षमा माग्छु है। मैले हजुरहरूलाई धेरै समय पर्खाएको छु, क्षमा माग्छु। सानो बच्चा भएर धेरै समय लिन त नहुने, हजुरहरूलाई प्रतीक्षा गराउन नहुने। हजुरहरूको लागि त म सानो भर्खरको बालक हुँ, हामी भर्खर भर्खर बामे सर्दै गरेको बच्चा जस्तै हौँ। त्यसैले यो बच्चाले जे गर्यो गल्ती गरे नि, जसरी एउटा आमाले बच्चालाई जे गरे पनि माफी दिनुहुन्छ त्यसै गरी माफी दिनु होला। मैले छोटो गाउँछु अनि यहाँहरूसँगबाट हामी ओझेल पर्छौँ। हाम्रो बुवाहरूले यहाँलाई नचाउनुहुनेछ। आउने एउटा भजन। जय हो, खोइ ताली सेवा। आहा।
हरे कहिले गोकुल कहिलेको वृन्दावन, कहिलेको वृन्दावन, कृष्णजीले चोरेर लाग्यो मन, तयार छु जानलाई। जाउन कृष्ण गोकुलमा हामीसँग चोरी खानलाई। कहिलेको वृन्दावन, कहिलेको वृन्दावन, कृष्णजीले चोरेर लाग्यो मन, तयार छु जानलाई। जाउन कृष्ण गोकुलमा हामीसँग चोरी खानलाई। जाउन कृष्ण गोकुलमा हामीसँग चोरी खानलाई। जय हो। हरे कति मिठो बजेको बंसी स्वर, बजेको बंसी स्वर, हामी भन्दा सिपालु तिमी चोर, तयार छु जानलाई। जाउन कृष्ण गोकुलमा हामीसँग चोरी खानलाई। बजेको बंसी स्वर, बजेको बंसी स्वर, हामी भन्दा सिपालु तिमी चोर, तयार छु जानलाई। जाउन कृष्ण गोकुलमा हामीसँग चोरी खानलाई। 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 राधा कृष्ण भगवानको, भागवत भगवानको। हाम्रो गुरुजीको माइक खोलिदिनु होला, उहाँले एउटा भजन गाउँछु भन्नुभएको छ।
तिमी नै थियौ यो हाम्रो मनमा, कृष्ण गयो त्यो